नमस्कार, म अमृता सेन्चुरी ओझेलका खबरमा यहाँलाई स्वागत छ। दर्शकबिन, प्रेस सेन्टर नेपाल गुल्मी जिल्लाको चौथो अधिवेशन सम्पन्न भएको छ। आइतबारदेखि सुरु भएको अधिवेशन उसै साँझ नयाँ कार्य समिति सर्वसम्मत चयन गरिए पनि घोषणा भने सोमबार दिउँसो गरिएको थियो। अधिवेशनले निवर्तमान सचिव उमाकान्त पोखरेललाई अध्यक्ष पदमा सर्वसम्मत निर्वाचित गरिएको छ। उपाध्यक्षमा खुमानन्द फुल्दे, लक्ष्मण र वासुदेव पोखरेल सर्वसम्मत निर्वाचित हुनु भएको छ। त्यस्तै सचिवमा अमृता सेन्चुरी निर्वाचित हुनु भएको छ। सहसचिवमा प्रदीप भूषाल र प्रियंका पन्थी, कोषाध्यक्षमा मन्दिरा विश्वकर्मा निर्वाचित हुनु भएको छ। पदाधिकारी सहित 21 सदस्यीय कार्य समिति गठन भएको निर्वाचन समितिका संयोजक कृष्ण पाण्डेले जानकारी दिनु भएको छ। अधिवेशनको त्यस संगठनको शुभेच्छुक पार्टी नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य वीरबहादुर कार्कीले उद्घाटन गर्नु भएको थियो। नवगठित कार्य समितिलाई निर्वाचन केन्द्रीय प्रतिनिधि प्रेस सेन्टर नेपालका केन्द्रीय सचिव प्रेम सुनारले पद तथा गोपनीयताको शपथ खुलाउनु भएको थियो।
गुल्मी जिल्ला समितिको निर्वाचित भई यो शपथ लिन्छु कि प्रेस सेन्टर नेपालको विधान प्रति पूर्ण प्रतिबद्धता रहँदै राष्ट्र र जनताको हित र मानव जातिको मुक्ति, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका निम्ति निरन्तर समर्पित रहँदै जस्तोसुकै कठिन कठिन परिस्थितिमा पनि प्रेस सेन्टर नेपालको झण्डालाई कदापि झुक्न दिने छैन। सञ्चार कर्ममा क्रियाशील रहँदा, पदमा रहँदा वा नरहँदा म आफ्नो वर्गीय पक्षधरता वर्गीय दृष्टिकोणमा अलिकति पनि विचलित नभई यसको पक्षमा दृढतापूर्वक उभिँदै उभिँदै सङ्गठनको गौरवमय विरासतलाई आत्मसात गर्दै निरन्तर अघि बढ्ने प्रण गर्दछु। प्रेस सेन्टर नेपाल जिन्दाबाद। प्रेस सेन्टर नेपाल जिन्दाबाद।
त्यस्तै प्रमुख अतिथि कार्की, विशेष अतिथि सोही पार्टीका लुम्बिनी प्रदेश कमिटी सचिवालय सदस्य बुद्धि जीसी, जिल्ला पार्टी संयोजक तेजेन्द्र सलामी, सचिव तथा प्रेस सेन्टर नेपालका फ्याक्सन इन्चार्ज अशोक थापा, पूर्व माननीय तथा सोही पार्टीका लुम्बिनी प्रदेश कमिटी सदस्य गीता थापा, विभिन्न जनवर्गीय संगठनका नेताहरूले मन्तव्य राख्नु भएको थियो।
सफल, योग्य, क्रान्तिकारी, इमान्दार, प्रतिबद्ध नेतृत्वसहित एउटा जुझारो टिमको फर्मेसन गर्दैछ। त्यसको लागि चाहिँ शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छु। र यहाँ मैले देखिरहेको छु सम्भवतः चाहिँ 20-25 वर्षको साथीहरू र चाहिँ 20-25 वर्षदेखि चाहिँ माथि नआएको साथीहरूको चाहिँ यहाँ बहुमत र अल्पमत छ। सबभन्दा चाहिँ हाम्रो चाहिँ अभिभावक हाम्रो पेरेन्ट हुनुहुन्छ। र यहाँ सबै उमेर समूहलाई चाहिँ हेर्दै जाँदा खास गरिकन चाहिँ सिक्ने, केही गर्ने, केही गर्नुपर्छ र केही चाहिँ यो समाजलाई चाहिँ तपाईँको केही योगदान गर्नुपर्छ भन्ने भुटुटी भएका भाइ बहिनीहरूको चाहिँ मैले यहाँ सहभागिता देखिरहेको छु। म त्यसको लागि हार्दिक धन्यवाद चाहिँ व्यक्त गर्न चाहन्छु।
आज हामी प्रेस सेन्टर नेपालको चौथो जिल्ला अधिवेशनबाट एउटा नेतृत्व छान्दैछौँ, चुन्दैछौँ। यो नेतृत्वले अहिले देशमा भएका सँगसँगै जिल्लामा भएका विकृति विसङ्गति विरुद्ध लड्नेछ र आफूबीच भएका केही असमाजदारी तितलाई चिर्दै नयाँ किसिमको एउटा ऊर्जावान टिम तयार गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। र केही नयाँ साथीहरू पनि जोडिन चाहनुभएको छ। प्रेस सेन्टर के हो, प्रेस सेन्टरले के गर्छ, प्रेस सेन्टरको आवश्यकता यो देशमा किन छ भन्ने विषयमा आजका प्रमुख अतिथि लगायत हामीभन्दा माथिका वरिष्ठ पत्रकार दाईहरूले यसको बारेमा यहाँहरूमा प्रश्न पार्नुहुनेछ। यति भन्दै पुनः विभिन्न तह र तबकाबाट हाम्रो यो चौथो अधिवेशनलाई सफल बनाउनका लागि आफ्नो अमूल्य समय दिएर यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय कमरेडहरूलाई हार्दिक धन्यवाद दिँदै मेरा।
छोटो रूपमा मात्रै राख्न चाहन्छु, किनकि प्रेस सेन्टर अथवा पत्रकारिता र सञ्चार माध्यम भनेको देशको चौथो अङ्ग मध्येको एउटा अङ्गको रूपमा हामीले बुझ्ने गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि सबै साथीहरू त्यो सेक्टरमा, त्यो क्षेत्रमा आफ्ना महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै चाहिँ आइरहनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि क्रान्तिकारी प्रेस सेन्टर जुन हाम्रो आज चौथो अधिवेशन हुँदै गर्दाखेरि अब सबै ठाउँमा सञ्चालकज्यूले पनि भर्खरै भन्नुभयो, सबै स्थानीय राष्ट्रिय सबै ठाउँमा चाहिँ हाम्रो प्रेस सेन्टरको चाहिँ बाहुल्यता छ भनिरहँदाखेरि अब हाम्रो चाहिँ कार्यक्रमको तयारी अब के कसरी चाहिँ अलिक पुग्न सकेन, उपस्थिति चाहिँ अलि यो अलिक कम हो कि भन्ने लागेको छ। आगामी दिनहरूमा पनि यहाँहरूले यो उपस्थितिलाई अझै बढाउने प्रयास गर्नुहुनेछ भन्ने मैले चाहिँ यहाँको बिचमा राख्न चाहन्छु। त्यसो भएको कारणले हामीले आज चाहिँ फेरि पनि एउटा नयाँ नेतृत्व हामीले यो अधिवेशनबाट प्रेस सेन्टरले नयाँ नेतृत्वहरू चुन्दै हुनुहुन्छ, नयाँ नेतृत्वलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि महिला सङ्गठनको तर्फदेखि, पार्टीको तर्फदेखि र नेतृत्व चुन्दै गर्दाखेरि सबै चौतर्फी सबैका विषयहरूलाई चाहिँ सुन्ने, त्यो विषयलाई सही र गलत चाहिँ गलत कुन हो भन्ने कुरालाई चाहिँ अलिक प्रभाव ढङ्गबाट बुझ्ने खालको चाहिँ नेतृत्व चयन होस् भन्नेमा चाहिँ मैले यहाँको बिचमा राख्न चाहन्छु। त्यसो भएको कारणले पत्रकार र पत्रकार भनेको एउटा चाहिँ चौथो अङ्ग हो, जसले चाहिँ सबै चौतर्फी भएका विषयहरूलाई केन्द्रित गर्न सक्ने, त्यो क्षमता भएको त्यो खालको प्रदान गर्न सक्ने चाहिँ प्रेस सेन्टरका एउटा चाहिँ पदाधिकारी लेभलबाट चाहिँ त्यो खालको टिम सशक्त रूपमा चाहिँ अगाडि बढ्नुपर्छ, सशक्त रूपमा चाहिँ त्यो खालको टिम निर्वाचित हुनुपर्छ। त्यसो भएको कारणले सबैका विषयहरूलाई केन्द्रित गर्न सक्ने, सबैको विषयहरूमा दखल राख्न सक्ने, सबैको विषयहरूलाई मूल्याङ्कन गरेर चाहिँ कुन सही र कुन गलत भनेर चाहिँ आफ्नो विषयलाई प्रस्तुत गर्न सक्ने खालको टिम हाम्रो आज चाहिँ यस अधिवेशनले चाहिँ यहाँहरूले चुन्नुहुनेछ। जो चाहिँ उपस्थित हुनुहुन्छ आफ्नो नेतृत्वलाई अलि अब्बल नेतृत्व चुन्नको निम्ति सबै सेक्टरबाट सबै ठाउँबाट भाइ बहिनीहरू उपस्थित हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि आगामी दिनहरूमा प्रेस सेन्टर नेपालबाट चाहिँ एउटा त्यो खालको नेतृत्व चयन गरेर, त्यो खालको चाहिँ अब्बल रहने नेतृत्व चयन गरेर यहाँहरू अगाडि बढ्नुहुनेछ। त्यो खालको नेतृत्व चयन होस्, सबै खालका विवादहरूबाट चाहिँ मुक्त हुने टाइपको सबै खालका समस्याहरूलाई चाहिँ हल गर्ने खालको चाहिँ नेतृत्व चयन होस् र हामीले चाहिँ आफ्नो क्षेत्रमा, आफ्नो ठाउँमा आफ्नो हिसाबले काम गर्न सक्ने र आफ्नो काम आफूले काम गरेर चाहिँ आफ्नो क्षेत्रमा देखाउन सक्ने त्यो खालको अब्बल नेतृत्व यहाँहरूले चुन्नुहुनेछ। त्यसरी विवाद रहित हुनेछ। हामी त्यसका लागि हामी हाम्रो पार्टीको तर्फदेखि गर्ने भूमिका, हाम्रो सङ्गठन अब अखिल नेपाल महिला सङ्घको तर्फदेखि गर्ने चाहिँ भूमिका पनि रहनेछ। त्यसो भएको कारणले गर्दाखेरि एकदम सक्षम नेतृत्व, अब्बल नेतृत्व र सबैलाई बुझ्ने खालको नेतृत्व चाहिँ यहाँ चयन होस् भन्ने शुभकामना, अग्रिम शुभकामना दिँदै।
सेन्टरको गरिमा बढाउँछ र माओवादी आन्दोलनसँग नजिकैको चाहिँ अर्थ त्यहाँनिर रहन्छ। होइन भने पत्रकार त धेरै छन् यहाँ, हाम्रो साथीहरू हुनुहुन्छ नि, खास गरेर प्रेमजी, उहाँले धेरै न्युज लेख्नुहुन्छ, पुग्नुहुन्छ ठाउँहरूमा। प्रेम आयो भने के लेख्ने भने मान्छेलाई त्यो पनि पर्न जान्छ। उहाँले उनीहरूसँग त राम्रै न्युज लेखिरहेको हुन्छ, कहिलेकाहीँ यसो यतिबाट फोनका भरा लिएर बिग्रिने हो। त्यसले गर्दा उहाँले चाहिँ समुदायमा राम्रो छाप छोड्नु भएको छ। अझ ओझेलका खबर पनि पहिला चाहिँ त्यो एउटा चलाउनु भयो, हामीले पनि गाली गऱ्यौँ, खालि सम्बन्ध बिछेर घर बिग्रेका लेख्नुभयो, अब त्यसो नगरिदिनु होला है भनेर भने त्यसले समुदाय।
पत्रकार मात्र बोलाएर गर्ने गरिन्छ। त्यसले गर्दा यो उपस्थिति के होला कसो होला भन्ने चाहिँ लाग्छ। त्यो भएर चाहिँ तपाईँको पत्रकार मात्र चाहिँ उपस्थित भएको हुनाले उपस्थित अलिक कम छ। तर यो।
थिएन। मुख्यतः पत्र पत्रिका मार्फत र मुख्यतः रेडियो मार्फत धेरै कुराहरू जानकारी हुने गर्दथ्यो र मुख्यतः सर्वहारा वर्ग, गरिब वर्ग र दिनदुखीका ती कुराहरू, समस्या परेका समाचारहरू, दुखी पीडितका समाचारहरू धेरै हामीले सुन्न पाउन थियौँ, भनौँ लेख्न पाउन थियौँ। त्यसकारणले म के भन्न चाहन्छु भने जब हामी नेपाल विकास सँगसँगै हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र यो भन्दा अगाडि पार्टी पनि विभिन्न चरणबाट गुज्रिरहेको अवस्था थियो र हाम्रो पार्टी पनि मसाल हुँदै एकता केन्द्र हुँदै अगाडि बढिरहेको अवस्था थियो। र त्यति बेला जति बेला म स्मरण गराउन चाहन्छु, जनादेश, जनआह्वान, महिमा यस्ता यस्ता पत्रिकाले हाम्रा पार्टीका र सर्वहारा वर्गका र देश विदेशमा रहेका जनताहरूको मुख्यतः नेपाल कम्युनिस्ट पार्टी माओवादी जब अगाडि बढ्यो, जनयुद्धभन्दा अगाडि र जनयुद्ध सँगसँगै र पछाडि पनि यो पत्रकारिताले धेरै लामो भूमिका खेलेको छ र राम्रो भूमिका खेलेको छ भन्न चाहन्छु। मुख्यतः त्यति बेला म एउटा प्रवासमा नोकरी गर्न गएको थिएँ र हाम्रो गाउँठाउँमा अघि नै मैले भने रेडियो र कुना कन्नारामा गाउँठाउँमा यस्ता पत्रिकाहरू आउने गर्थेनन्। त्यसकारणले जब पत्रिकाले हाम्रो पार्टीको जनादेश भनौँ अहिले त्यतिखेरका पत्रकार, क्रान्तिकारी पत्रकार साथीहरूले विदेशका गल्ली गल्लीमा त्यो पत्रिका पुर्याएर हामी जस्ता त्यहाँ चौकीदार गर्न गएका, भाँडा माझ्न गएका, अन्य रोजगार गर्न गएका त्यहाँका जनताहरूलाई, त्यहाँका युवाहरूलाई नेपालको बारेमा, नेपालको क्रान्तिको बारेमा र माओवादी पार्टीको बारेमा सुसूचित गरेको थियो। त्यही कारणले जनयुद्ध हुनु अगाडि र जनयुद्धको क्रममा पनि नेपालमा भएका घटनाक्रमहरू त्यति बेला जब जनयुद्ध सुरु भइसकेपछि त त्यो छापाखानाहरू बन्द पनि भयो, लुकेर धेरै कठिनाइका पूर्वक रातारात छाप्ने गरेर यो नेपाली जनतालाई मुख्यतः जनयुद्धलाई र मुख्यतः जनयुद्ध सुरु गर्नुभन्दा अगाडि त्यो तयारीको क्रमलाई पनि यो पत्रिकाहरूले र प्रेसका साथीहरूले ठुलो भूमिका खेल्नु भएको छ। र त्यो सँगसँगै जब त्यो पत्रिका विदेशको कुना काप्चामा र नेपालका सहर बजारमा गाउँठाउँमा पुग्यो र नेपाली जनतालाई एउटा आन्दोलनमा, क्रान्तिमा सहभागी गराउन त्यो पत्रिकाले ठुलो भूमिका खेलेको थियो।
जब माओवादीले अग्रता लिन्छ तबसम्म एमाले र काङ्ग्रेस मिल्ने गरेका छन्। हिजो पनि एमाले र काङ्ग्रेस बैठक बसेर माओवादीले सिद्धाउनका निम्ति नेपाली काङ्ग्रेसको कार्यालयमा बैठक बसेका छन्। त्यसैले मैले यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्ने कुरा के हो भने हामी यो अवसरवादीहरूका विरुद्धमा, संशोधनवादीहरूका विरुद्धमा, भ्रष्टाचारीहरूका विरुद्धमा हाम्रा कलमहरू सधैँ अगाडि बढुन्, यो सङ्गठनले अगाडि बढाओस्। यही शुभकामना सहित यहाँको उज्जवल भविष्यको कामना सहित मेरो आफ्नो शुभकामना मन्तव्य अन्त गर्छु।
भनिँदो रहेनछ। यो जिल्ला समिति गुल्मी नै हो। विधानत जिल्ला समिति गुल्मीको सल्लाहकार समितिको संयोजकमा चयन हुनुभएको छ श्री महेश बोरा। त्यसै गरी सल्लाहकार सदस्यमा चयन हुनुभएको छ माधव गेवालीज्यू, परिचयात्मक पनि गर्नु होला। त्यसै गरी प्रेस सेन्टर नेपालको नेपाल गुल्मीको अध्यक्षमा चयन हुनुभएको छ श्री उमाकान्त पोखरेल। त्यसै गरी प्रेस सेन्टर नेपाल जिल्ला समिति गुल्मीको उपाध्यक्षमा चयन हुनुभएको छ उमानन्द फुल्ले लक्ष्मण। त्यसै गरी प्रेस सेन्टर नेपाल जिल्ला समिति गुल्मीको उपाध्यक्षमा चयन हुनुभएको छ उमाकान्त पोखरेल, सरी वासुदेव पोखरेल।
त्यस्तै विशेष अतिथि प्रेस सेन्टर नेपालका केन्द्रीय सचिव प्रेम सुनार र केन्द्रीय सदस्य भरत पाण्डेले प्रशिक्षण मन्तव्य राख्नु भएको थियो।
निर्वाचित हुनुभएका अध्यक्षसहित सम्पूर्ण पदाधिकारी तथा कार्य समितिमा रहनुहुने कमरेडहरूलाई मेरो व्यक्तिगत तर्फबाट र प्रेस सेन्टर नेपालको केन्द्रीय कमिटीको तर्फबाट म हार्दिक बधाई तथा सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्दछु। मैले रिपोर्टिङ गर्ने क्रममा सुनाइसकेँ, प्रदेश कमिटीका अध्यक्ष मानसिंह विकलाई निकै हर्ष प्रकट गर्नुभएको छ। त्यसै गरेर केन्द्रीय कमिटीका सदस्य अध्यक्षको नाम पनि तपाईँले याद गर्नुपर्छ। को हो त भन्दा विष्णु हो त के अरे सापकोटा जुगल भनेर भनिन्छ। उहाँ हाम्रो सर्वोच्च कमान्डर हो। उहाँले पनि बधाई, सम्पूर्ण केन्द्रीय कमिटीतर्फबाट बधाई एवं सफल कार्यको शुभकामना सुनाउनु हुन मलाई आग्रह गर्नुभएको छ। यहाँहरूलाई त्यो सुनाएँ मैले। यो जुन निर्वाचन कमिटीले घनीभूत प्रयास गरेर हाम्रो कृष्ण सर, भरत सरले जुन घनीभूत प्रयास गरेर यो कमिटी गर्न सफल गर्नुहुनुभयो, यहाँहरूप्रति पनि कृतज्ञता जाहेर गर्दछौँ हामी। त्यस्तै गरेर माओपार्टी हाम्रो आदरणीय व्यक्तित्व नेताहरूले हामीलाई बिना हस्तक्षेप एकदम सहज ढङ्गले तपाईँहरू आफै गर्नुहोस् है भनेर जुन खालको हामीलाई एउटा खुल्ला दिनुभयो, हामीलाई कुनै किसिमको हस्तक्षेप।
सर्वप्रथम त म यो प्रेस सेन्टर नेपालको यो चौथो जिल्ला सम्मेलनबाट निर्वाचित अध्यक्ष, उपाध्यक्ष, सचिव, पदाधिकारी लगायतका सम्पूर्ण सदस्यलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु। यो प्रेस सेन्टर नेपाल एउटा मिसन पत्रकारिता मा लागेको भनेर अघि पनि भन्नुभयो हाम्रो कृष्ण सरले, मिसन पत्रकारिता गर्ने हुन् यिनीहरू भनेर चाहिँ एउटा भन्ने गरिन्छ। खास वास्तवमा के हो भन्दा मिसन पत्रकारिता प्रेस सेन्टर नेपालका अथवा माओवादीका पत्रकारहरूलाई चाहिँ मिसन पत्रकारिता भनेर आरोप लगाइने अथवा भनिने अवस्था भए पनि मिसन पत्रकारिता वास्तवमा चाहिँ व्यावसायिक पत्रकारिता गर्ने र मिसन पत्रकारिता गर्ने भनिएका सबैले चाहिँ हामीले व्यावसायिक पत्रकारिता गरिरहेका छौँ। वास्तवमा मिसन पत्रकारिता, हाम्रो पत्रकारिता भनेको के हो भन्दा हामीले चाहिँ उत्पीडित वर्ग, क्षेत्र, जाति, लिङ्ग, पेसा, भाषा सबैको प्रतिनिधित्व गर्नको लागि, उहाँहरूको चाहिँ आवाज उठाउनका लागि, मिडियामा आवाज उठाउन नसक्नेहरूको अथवा उपेक्षित वर्ग, क्षेत्र, जाति, पेसा, भाषाको मान्छेहरूको चाहिँ उहाँको आवाज बुलन्द गर्नको लागि हामी पत्रकारिता गरेका हौँ।
हल्ला भयो है बोलिरहेको।
हामीलाई चाहिँ त्यसरी पत्रकारिता गर्न सिकाइएको र हाम्रो पत्रकारिता भनेको त्यो अर्थमा चाहिँ एउटा मिसन हो जो चाहिँ सर्वसाधारण पक्ष, जसको चाहिँ मिडियामा बोलवाला छैन, जसको मिडियामा पहुँच छैन, उहाँहरूको चाहिँ आवाज उठाएर हामीले चाहिँ एउटा राज्यको माथिल्लो तहसम्म पुर्याउनका लागि पहल गरिरहेका छौँ। र व्यावसायिक पत्रकारिता भन्ने अर्का थरीका चाहिँ जुन छन् उनीहरूले चाहिँ ठुला बडाहरूको आवाज उठाएर ठुला बडाहरूको आवाज मिडियामा ल्याएर र सर्वसाधारणको आवाज चाहिँ दबाउने, पहुँचवालाहरूको आवाज चाहिँ मिडियामा ल्याउने र आफूले चाहिँ एउटा एजेन्डा सेटिङ गरेर अथवा चाहिँ मिडियामा एउटा चाहिँ एक किसिमको भ्रम फिजाएर चाहिँ उनीहरूले पत्रकारिता चाहिँ व्यावसायिक पत्रकारिता गरेका छन् भने हामीले चाहिँ वास्तविक आवाजहरू उठाउने गरेका छौँ।
नवनिर्वाचित अध्यक्ष उमाकान्त पोखरेलले प्रतिबद्धता मन्तव्य राख्नु भएको थियो।
मैले केही समय पहिला चाहिँ हाम्रो पार्टीको एउटा डकुमेन्टेसन हेर्दै गर्दा कि मैले त्यहाँनिर भेटाएको थिएँ, नेकपा माओवादी केन्द्रले उति बेलाको एकीकृत माओवादी थियो, एकीकृत माओवादीले प्रचण्ड अध्यक्ष भएको पार्टीले आज प्रत्येक पालिकामा एउटा कम्तीमा एकजना महिला अध्यक्ष वा उपाध्यक्षमा राख्ने कि नराख्ने भन्ने विषयमा राख्नुपर्छ भनेर 9 नम्बर बुँदामा नोट अफ डिसेन्ट लेखेको रहेछ। आज यस्तो एजेन्डाहरू हामीले आम जनतासम्म पुर्याउनु पर्ने दायित्व छ। आज गुल्मी जिल्लामै हेर्ने हो भने पनि चारवटा उत्कृष्ट पालिकाका कामहरू छन्। आज यी कामहरूलाई हामीले जनतासम्म पुर्याउनु पर्नेछ। आज प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा खोलिएका भ्रष्टाचारका फाइलले चाहिँ सरकारै ढल्नु परेको विषयलाई आज हामीले जनता समक्ष पुर्याउनु पर्नेछ। यसको अर्थ यो होइन कि हामी अन्धभक्त झोले हौँ भन्ने होइन साथीहरू। फेरि हामीले राम्रा कामलाई त जनतामा पुर्याउँछौँ र सँगै पार्टीका नेताहरूलाई पनि खबरदारी गर्छौँ। हामी यदि तपाईँहरूले कुनै दिन गलत काम गर्दा त्यसको साक्षी बनिरहन सक्दैनौँ। म यो कुराको पनि स्पष्टसँग जानकारी गराउन चाहन्छु। खास गरी हामीले विभिन्न समयमा कलम चलाउँदै गर्दा आज कहिलेकाहीँ हामी हाम्रै नेताहरूका विरुद्ध पनि उत्रनु पर्ने हुन्छ।
हामी हाम्रै सरकारका विरुद्ध पनि हामीले लेख्नुपर्ने हुन्छ, बोल्नुपर्ने हुन्छ। त्यति बेला यहाँहरूले यो नसोचिदिनु होला कि मिसन पत्रकारिता भएन भनेर नसोचिदिनु होला। हाम्रो मिसन पत्रकारिता त्यही हो, जति बेला यहाँहरूले गलत गर्दा पनि हामी यहाँहरूको विरुद्ध बोल्छौँ।
अधिवेशनको अवसरमा त्यस संगठनमा दर्जनौं संचारकर्मी अन्य संगठनबाट प्रेस सेन्टरमा प्रवेश गरेका थिए। उनीहरूलाई नेताहरूले स्वागत गर्नु भएको थियो। निर्वाचन मण्डलका संयोजक कृष्ण पाण्डे, सदस्यहरू भरत चन्द र पुष्कर खड्काले सहमतिका लागि घनीभूत प्रयास गरी सर्वसम्मत नेतृत्व चयन गर्न सफल भएको बताउनु भएको छ। त्यस संगठनमा त्यसअघि अध्यक्ष तिलाचन पाण्डे हुनुहुन्थ्यो।
राम्रोसँग पढ्थ्यो, राम्रोसँग पढ्ने, अनुशासित हुने, ज्ञानी बन्ने।
शर्मिला चुदारा र अमृता सेन्चुरी।
यता यहाँ फोटो खिच्न यहाँ।
बढाउने गरी, सङ्गठनको चाहिँ बोझलाई बढाउने गरी र गुल्मी जिल्लामा भएका प्रेससँग सम्बन्धित अन्य सङ्गठनभन्दा उत्कृष्ट हुने गरी समाजहरूलाई लागोस्, पार्टीहरूलाई लागोस्, गुल्मेलीहरूलाई लागोस् कि साँच्चीकै चाहिँ तपाईँको पत्रकार भनेका चाहिँ तपाईँको प्रेस सेन्टरसँग चाहिँ रहेका चाहिँ तपाईँको पत्रकार नै वास्तविक पत्रकार हुन् छ भनेर लेनिनले भन्छ। तपाईँहरूलाई पनि सङ्गठनको आदर्शलाई, सङ्गठनको सिद्धान्त।
त्यसै गरी तपाईँ श्री अमृता विश्वकर्मा प्रेस सेन्टर नेपालको मिति 2081 माघ 20 मा सम्पन्न गुल्मी जिल्लाको अधिवेशनबाट सचिव पदमा निर्वाचित हुनुभएकोले यो प्रमाणपत्र प्रदान गरिएको छ। अमृता विश्वकर्मा सचिव। खुमानन्द फुलका दुईटा भन्छ। पहिलाको पनि हो, त्यही भएर कोषाध्यक्ष हो पहिला। त्यसै गरी प्रियङ्का पन्थी सहसचिव।
गुल्मी जिल्ला समितिको निर्वाचित भई यो शपथ लिन्छु कि प्रेस सेन्टर नेपालको विधान प्रति पूर्ण प्रतिबद्धता रहँदै राष्ट्र र जनताको हित र मानव जातिको मुक्ति, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका निम्ति निरन्तर समर्पित रहँदै जस्तोसुकै कठिन कठिन परिस्थितिमा पनि प्रेस सेन्टर नेपालको झन्डालाई कदापि झुक्न दिने छैन। सञ्चार कर्ममा क्रियाशील रहँदा, पदमा रहँदा वा नरहँदा म आफ्नो वर्गीय पक्षधरता वर्गीय दृष्टिकोणमा अलिकति पनि विचलित नभई यसको पक्षमा दृढतापूर्वक उभिँदै उभिँदै सङ्गठनको गौरवमय विरासतलाई आत्मसात गर्दै निरन्तर अघि बढ्ने प्रण गर्दछु। प्रेस सेन्टर नेपाल जिन्दाबाद। प्रेस सेन्टर नेपाल जिन्दाबाद।